सबैजनालाई नमस्कार। म सञ्जीव कार्की तपाईहरु सामु आज पुनः अर्को जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामीसँग निकै राम्रो संख्यामा अर्थात् 88 जनाको भ्याकेन्सी रहेको छ, जसमा सामान्य पढलेख गर्नुभएको अथवा पढलेख नगर्नु भएकोदेखि विभिन्न शिक्षाहरू हासिल गर्नुभएको व्यक्तिहरूको लागि निकै राम्रो संख्यामा भ्याकेन्सीमा माग गरिएको छ। र अब हामी सरासर यस भ्याकेन्सीलाई नै हेरिरहेका छौँ। सबैभन्दा सुरुमा चाहिँ हामी कुन कुन पदहरू मागिएको छ भन्ने कुरा हेर्दछौँ। त्यस पछाडि त्यसको डिटेलमा अर्थात् के कसरी फर्म भर्ने अनि फर्म भर्ने म्याद के कहिलेसम्म छ भन्ने लगायतका सबै कुराहरू हेर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई के कुरा जानकारी गराउन चाहन्छु भने योभन्दा अगाडि मैले लगभग 500 जना जतिको भ्याकेन्सी अपलोड गरेको छु। त्यसको फर्म भर्ने म्याद अझै 1-1.5 महिनै रहेको छ। सो तपाईँहरूले उक्त भिडियो हेर्नुहोस्। त्यहाँनिर 500 जनाको उक्त भ्याकेन्सीमा तपाईँले नभेटेको र तपाईँले नपाएको पद सायद कमै होला, किनभने त्यहाँ यति धेरै पदहरू छन् कि यति धेरै मात्रामा मागिएको छ कि जहाँ स्वास्थ्यका छन्, त्यसै गरी विभिन्न कृषिका, शिक्षकका, भेटनरीका, त्यसै गरी इन्जिनियरिङका, त्यसै गरी भनेको अन्य अन्य पढे लेखेका नलेखेका यस्ता विभिन्न जति पनि भ्याकेन्सीहरू, सबै भ्याकेन्सीहरू त्यहाँनिर मैले समावेश गरेको छु। र उक्त भ्याकेन्सीहरू मैले जति पनि भ्याकेन्सी राख्छु यस युट्युब च्यानलमा सबै आधिकारिक स्रोतबाट एकदम भेरिफाई भएर आएका भ्याकेन्सी हुन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले ढुक्कसँग फर्म भरेर जागिर खान सक्नुहुनेछ। र मैले अर्को कुरा पनि जानकारी गराउँदै आइसकेको छु कि यस च्यानलमा अपलोड गरेका भ्याकेन्सीहरूमा जागिर खाए बापत तपाईँहरूले कुनै पनि शुल्क मलाई तिर्नु पर्दैन र तपाईँहरूले आफ्नो क्षमताले भिटेर खाने हो। सो त्यस कारणले गर्दाखेरि अनिवार्य उक्त भ्याकेन्सीहरू पनि हेर्न नछुटाउनुहोला। ओके, अब हामी सरसर्ती आजको यस भ्याकेन्सीलाई हेरिरहेका छौँ। त्योभन्दा अगाडि म तपाईँलाई अर्को कुरा जानकारी गराइहालेँ। यस युट्युब च्यानलमा अपलोड हुने जति पनि भ्याकेन्सीहरू छन् ती सबै भ्याकेन्सीहरू तपाईँले यहाँ सर्च नगरिकन सिधै तपाईँले अपलोड हुनासाथ नोटिफिकेसन पाउनलाई चाहिँ अनिवार्य सब्सक्राइब गर्नुहोस्। अनि सब्सक्राइब गरेपछि एउटा छेउमा बेल आइकन आउँछ, त्यहाँनिर क्लिक गर्नुभयो भने त्यति गरेपछि यस च्यानलमा अपलोड हुने हरेक भ्याकेन्सी एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। ओके, यहाँनिर हामी अब भ्याकेन्सीलाई हेरिरहेका छौँ। भ्याकेन्सीलाई हेर्दाखेरि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ कुन कुन भ्याकेन्सीहरू के कति मात्रामा खुलिएका छन् भन्ने कुरा। यसको बारेमा म तपाईँलाई एकदम राम्रोसँग जानकारी गराइदिनेछु। तपाईँले यहाँनिर पनि देख्न सक्नुहुनेछ आफैले पनि। यहाँनिर सबैभन्दा सुरुमा रिसेप्सनिस्टको पद रहेको छ, त्यस पछाडि भनेको काउन्टर स्टाफको रहेको छ अर्को पद, त्यसै गरी भनेको एकाउन्टेन्टतर्फ पनि रहेको छ, त्यसै गरी अब म्यानेजरतर्फको रहेको छ, त्यसै गरी भनेको यहाँनिर सिएमए को रहेको छ। तपाईँहरूलाई यहाँनिर जति पनि म पदहरू भन्छु यो पदहरूमा चाहिँ के कति योग्यता चाहिन्छ अनि कस्तो कस्तोले फर्म भर्न पाइन्छ भन्ने लगायतको विस्तृत डिटेल इन्फर्मेसन चाहिँ म तपाईँलाई केही बेरमा दिनेछु। अहिले म जस्ट तपाईँलाई यो पद भनेर देखाइरहेको छु। र अर्को कुरा तपाईँले के ख्याल गर्नुहोस् भने तपाईँले यदि यो भिडियो कटाएर हेर्नुभयो भने तपाईँले यहाँका धेरैवटा पद गुमाउनुहुन्छ, किनभने यी सबै पदहरू मैले एकै ठाउँमा राखेको र कुनै पदमा कुनै मिक्स भएको, कुनै पदमा कुनै मिक्स भएको कारणले गर्दाखेरि तपाईँले एउटा पनि भिडियो नकटाइकन हेर्नुहोस्। त्यो हुँदाखेरि तपाईँको यो राखिएको पदभन्दा बढी भ्याकेन्सी अर्थात् बढी पद भेट्नुहुन्छ, किनभने यो त मैले ऱ्यान्डमली अर्थात् जुन महत्त्व महत्त्व पद छन् त्यो पदहरू मात्र लिएको छु। त्यस कारणले गर्दाखेरि अरू सम्पूर्ण पदहरू कतिपय पदहरू मैले यहाँ लेखेको पनि छैन। सो सबै पदहरू हेर्नको लागि चाहिँ एकदम भिडियोलाई स्किप नगरिकन तपाईँले थोरै समय आफ्नो जिन्दगीको आज थोरै समय निकालेर तपाईँले यो भिडियो हेर्नुभयो भने भोलिको तपाईँको जिन्दगी बन्न सक्छ। सो भिडियोलाई स्किप नगरिकन थोरै समय निकालेर हेर्नुहोला। यहाँनिर देखिसक्नु भएको छ हामीले सिएमए पद पनि छ भनिसकेका छौँ, त्यसै गरी अनमे पनि छ, त्यसै गरी स्टाफ नर्स छ, त्यसै गरी मेडिकल अफिसर छ, त्यसै गरी एमबिबिएस पद छ, त्यसै गरी रेडियोग्राफिक टेक्नोलोजिस्ट छ, त्यसै गरी रेडियोग्राफी पनि छ, त्यसै गरी सेक्युरिटी गार्डतर्फ पनि रहेको छ, मेडिकल अन्कोलोजिस्टतर्फ पनि रहेको छ, त्यसै गरी रेडियोलोजिस्टतर्फ पनि रहेको छ, त्यसै गरी भनेको एनेस्थेसियोलोजिस्टतर्फ रहेको छ, त्यसै गरी डी फार्मेसीमा छ, त्यसै गरी रेडियोग्राफरमा छ, नर्सिङ इन्स्ट्रक्टरमा छ, त्यसै गरी होटलको वार्डेनतर्फ रहेको छ, सरी होस्टेलको वार्डेनतर्फ रहेको छ, त्यसै गरी भनेको अफिस हेल्पर छ, त्यसै गरी ल्याब टेक्निसियन छ, त्यसै गरी भनेको ल्याब असिस्टेन्टको पनि रहेको छ। अब यो ल्याब टेक्निसियन र ल्याब असिस्टेन्ट चाहिँ मेरो यदि तपाईँहरू मसँग सोसियल मिडिया अर्थात् फेसबुकमा कनेक्ट हुनुहुन्छ भने देखिहाल्नुहुन्छ होला, त्यहाँनिर कति धेरै साथीहरूले चाहिँ टेक्निसियन र असिस्टेन्ट चाहियो भनेर मलाई कमेन्ट गरिरहनु भएको थियो। सो मैले उहाँहरूलाई चाहिँ अर्को भ्याकेन्सीमा समावेश गराउँछु भनेको थिएँ र आज मैले उहाँहरूको लागि यो टेक्निसियन र असिस्टेन्ट जुन ल्याबको मैले भ्याकेन्सी राखिदिएको छु। त्यस पछाडि फेरि तपाईँलाई अर्को कुरा लाग्छ होला, यो यदि फेक साइटहरूबाट ल्याइयो अर्थात् कुनै पनि गलत इन्फर्मेसन दिनको लागि चाहिँ राखियो यो होइन भन्ने लाग्छ भने तपाईँहरूले यहाँनिर म सबै आधिकारिक स्रोत कुन ठाउँबाट प्रकाशित भएको, त्यसको लोगो, त्यस पछाडि त्यो कार्यालयको नाम, त्यो कार्यालयको ठेगाना, त्यो कार्यालयको फोन नम्बर, सम्पर्क नम्बर, यस्ता डिटेल रूपमा सबै म राखिदिएको हुन्छु। त्यस कारणले गर्दाखेरि तपाईँ आफैले, म आफै त्यस भ्याकेन्सीमा एक्सप्लेन गर्दाखेरि भन्छु कि आफैले सबैभन्दा सुरुमा कन्ट्याक्ट गर्नुहोस्, कन्फर्म गर्नुहोस् अनि मात्र फर्म भर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँले म भनिरहेको छु भिडियो नकटाइकन हेर्नुहोला।
ओके, त्यस पछाडि अब मैले ल्याब टेक्निसियन भनिसकेँ, त्यसै गरी भेटनेरी छ, त्यसै गरी कार्डियोलोजिस्ट छ, त्यसै गरी रोजगार सहायक जसमा 12 पास गरेको, त्यसै गरी कृषि सहजकर्ता 12 पास गरेको, त्यसै गरी सामाजिक परिचालक 10 पास गरेको, यसरी विभिन्न योग्यताहरूमा विभिन्न कर्मचारीहरू माग गरिएको छ। र अब हामी हेर्छौँ यी दिएका पदहरूलाई एकदम डिटेल रूपमा, अर्थात् कुन ठाउँबाट के कति मागिएका छन् अनि तपाईहरुले के कसरी फर्म भर्न सक्नुहुनेछ, साथै फर्म भर्ने प्रोसेस कस्तो छ भन्ने कुरा। सो ओके गाइज, अब हामी हाम्रो मेन कन्टेन्टतर्फ इन्ट्री गर्दैछौँ। ओके, तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ हामी हाम्रो मुख्य विषयवस्तुतर्फ प्रवेश गरिसकेका छौँ। यहाँनिर मैले सबैभन्दा सुरुमा तपाईहरुलाई केही जानकारी गराउन चाहेँ। अब देशभरिका जुनसुकै ठाउँमा खुलेका लोकसेवा तथा करार सेवाका भ्याकेन्सीहरू चाहिँ यस युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ र यहाँ राखिने सम्पूर्ण भ्याकेन्सीहरू आधिकारिक स्रोतबाट राखिने भएको कारणले ढुक्कसँगले विश्वास गरेर एप्लाई गर्न सक्नुहुनेछ। साथै म उक्त भ्याकेन्सीको सम्पर्क नम्बर समेत बताउने कारणले गर्दा तपाईहरुले जसअनुसार आफैले विस्तृत रूपमा बुझ्न पनि सक्नुहुनेछ। साथै यस च्यानलमा राखिएका जागिरका भ्याकेन्सीहरू निशुल्क र निस्वार्थ राखिएको कारणले गर्दाखेरि कुनै पनि भ्याकेन्सीहरूमा हेरेर तपाईले जागिर खाए बापत मलाई कुनै पनि शुल्क तिर्नु पर्दैन। सञ्जीव कार्की च्यानलको निस्वार्थ सेवा गर्ने चाहना, जागिर खाएर जिन्दगी बनाउनुहोस्, तपाईँलाई शुभकामना भन्ने यस मेन एमको साथ म अगाडि बढेको छु। सबैजनाले सपोर्ट गर्नुहोस् अनि हेरेर अनि जागिर खाएर आफ्नो भविष्यलाई पनि उज्जवल बनाउनुहोस्। ओके साथीहरू, तपाईहरुले यहाँनिर यसरी सम्पूर्ण लोकसेवा तथा करार सेवाका भ्याकेन्सीहरू प्राप्त गर्नको लागि मेन कुरा त अनिवार्य सब्सक्राइब गर्नुपर्छ, किनभने सब्सक्राइब नगरिकन यस युट्युब च्यानलका भ्याकेन्सीहरू प्राप्त गर्न सक्नुहुन्न। सो अनिवार्य सब्सक्राइब पनि गर्नुहोला। अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकन एउटा घन्टीको जस्तो आइकन आउँछ, त्यहाँनिर क्लिक गरेर अलमा दबाउनु भयो भने हरेक नोटिफिकेसन तपाईँले एकदम सजिलैसँग आफ्नै मोबाइलमा अथवा आफ्नै फोनमा प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईँले नभुल्नै पर्ने कुरा, अनिवार्य सबैजनाले एक लाइक पनि गर्नुहोस्। ओके, यहाँनिर मैले तपाईँलाई अगाडि नै जानकारी गराइसकेको छु आज हामीसँग एकदम राम्रो सङ्ख्यामा भ्याकेन्सी छ भन्ने कुरा, र हामी उक्त भ्याकेन्सीलाई डिटेल रूपमा हेरिरहेका छौँ। हामीसँग भएको सबैभन्दा सुरुको भ्याकेन्सी रहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। यो चाहिँ भनेको नवजीवन हस्पिटलतर्फको भ्याकेन्सी रहेको छ र यहाँनिर चाहिँ निम्न सङ्ख्यामा यसरी कर्मचारी मागिएको छ, जसमा रिसेप्सनिस्ट 2 जना माग गरिएको छ, त्यसै गरी काउन्टर स्टाफ 2 जना माग गरिएको छ, त्यसै गरी एकाउन्टेन्ट 1 जना मागिएको छ, त्यसै गरी म्यानेजर भनेको 1 जना मागिएको छ, त्यसै गरी सिएमए अथवा अनमी भनिएको छ 5 जना, त्यसै गरी स्टाफ नर्स 5 जना भनिएको छ, त्यसै गरी मेडिकल अफिसर भनेको 4 जना भनिएको छ, त्यसै गरी सेक्युरिटी गार्ड भनेको 2 जना भनेर यसरी एकदम राम्रो सङ्ख्यामा चाहिँ यस हस्पिटलले यति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ। र अब के के चाहिँ तपाईँसँग रिक्वायरमेन्ट अर्थात् के कस्तो अवस्था भयो भने चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ भन्ने कुरामा चाहिँ यहाँनिर भनेको छ general requirement for the post. यस पोस्टको लागि तपाईँसँग हुनुपर्ने सामान्य योग्यताहरू भन्न खोजिएको छ, जसमा अलिकति स्मार्ट हुनु पर्यो, इन्टेलिजेन्ट हुनु पर्यो एन्ड प्लेजेन्ट पर्सनालिटी भएको हुनु पर्यो। त्यसै गरी भनेको proficient in written and spoken English and Nepali with good communication skill. तपाईँसँग चाहिँ दुई या दुईभन्दा व्यक्तिहरूसँग अथवा कुनै पनि व्यक्तिहरूसँग चाहिँ राम्रोसँग संवाद गर्न सक्ने, कुराकानी गर्न सक्ने राम्रो खालको स्किल हुनु पर्यो। साथसाथै भनेको तपाईँले चाहिँ राम्रोसँगमा नेपाली र इङ्ग्लिस चाहिँ लेख्न सक्ने र बोल्न सक्ने हुनु पर्यो भनेर चाहिँ यहाँनिर उल्लेख गरिएको छ। साथै strong interpersonal and leadership skill, तपाईँसँग चाहिँ कुनै पनि व्यक्तिलाई नेतृत्व गर्न सक्ने अर्थात् कुनै पनि ग्रुपलाई चाहिँ नेतृत्व गर्न सक्ने तपाईँसँग स्किल पनि हुनु पर्यो भनेको छ। लगायतका यी कुराहरू छन् भने चाहिँ त्यस्तो अवस्थामा अब तपाईँले यहाँनिरको यो इमेल ठेगानामा आफ्नो सिभी बुझाउन सक्नुहुनेछ। साथसाथै तपाईँ यदि फोन गर्न चाहनुहुन्छ भने फोन नम्बर पनि राखिदिएको छ, 041 530 661 अथवा 9801667884 चाहिँ तपाईँले फोन गरेर एकदम विस्तृत रूपमा बुझेरै यस भ्याकेन्सीमा एप्लाई गर्न अर्थात् फर्म भरेर जाइराख्न सक्नुहुनेछ। ओके, त्यस पछाडि अब हामीसँग रहेको दोस्रो नम्बरको भ्याकेन्सी रहेको छ। दोस्रो नम्बरको भ्याकेन्सी भनेको चाहिँ सुशील कोइराला क्यान्सर अस्पतालतर्फको भ्याकेन्सी रहेको छ र यो भ्याकेन्सी चाहिँ भनेको खजुरा बाँकेतर्फको भ्याकेन्सी हो, जसमा चाहिँ भनेको मेडिकल अन्कोलोजिस्ट मागिएको छ एकजना, त्यसै गरी भनेको रेडियोलोजिस्ट मागिएको छ एकजना, त्यसै गरी एनेस्थेसियोलोजिस्ट एकजना मागिएको छ र त्यसै गरी प्याथोलोजिस्ट भनेको एकजना मागिएको छ, जसको यति पदहरूको चाहिँ 2000 रहेको छ परीक्षा दस्तुर। त्यसै गरी मेडिकल अधिकृत आठौँ तहको दुईजना, त्यसै गरी वरिष्ठ मेडिकल फिजिस्ट आठौँ तहको एकजना, त्यसै गरी रेडियोथेरापी रेडियोग्राफर टेक्नोलोजिस्ट सातौँ तहको दुईजना, त्यसै गरी फार्मेसी अधिकृत सातौँ तहको एकजना, त्यसै गरी फार्मेसी सहायक तिनजना, त्यसै गरी रेडियोग्राफर दुईजना भनेर यहाँ विभिन्न सङ्ख्यामा मागिएको छ, जसमा तपाईँले यतापट्टि फर्म भर्ने कति शुल्क लाग्छ भन्ने कुरा पनि देख्न सक्नुहुनेछ।
र अब तपाईँ यदि यस भ्याकेन्सीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने दरखास्त फारम पेश गर्ने निर्धारित फारम भरी आवश्यक कागजातहरूको साथै ग्लोबल आइएमई ब्याङ्क नेपालगञ्ज शाखामा रहेको खाता नम्बर यो दिएको छ, स्क्रिनसट हानेर हेर्नुहोस्। यतिकोमा चाहिँ तपाईँले आफ्नो ब्याङ्क भौचर भरेर चाहिँ अनि फर्म भर्न सक्नुहुनेछ भनिएको छ। र परीक्षाको किसिम भनेको चाहिँ अन्तर्वार्ता मात्र हुनेछ भनेको छ भने योग्यता भनेको नेपाल स्वास्थ्य सेवा 2053 र नेपाल स्वास्थ्य सेवा नियमावली 2055 र निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2050 मा उल्लेख भएको शैक्षिक योग्यता भनेको छ। नर्मली यो बुझ्नुहोस् कि तपाईँ आफ्नो मान्यता प्राप्त शिक्षण संस्थाबाट उक्त विषय उत्तीर्ण गरी चाहिँ तपाईँको आफ्नो काउन्सिलमा दर्ता भएको हुनु पर्यो। त्यस पछाडि भनेको अन्य कुराहरू चाहिँ तपाईँले अब आफैले सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ। त्यस्तो अवस्थामा फोन नम्बर पनि राखिदिएको छ, 081 560 411 मा फोन गर्नुभयो भने चाहिँ तपाईँले विस्तृत रूपमा जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। अथवा दरखास्तको लागि चाहिँ यदि फर्म खोजिरहनु भएको छ भने तपाईँले यो दिएको वेबसाइटमा पनि भिजिट गरेर लिन सक्नुहुनेछ। यहाँनिर तपाईँले वेबसाइट देख्न सक्नुहुनेछ। ओके, त्यस पछाडि अब हामी अर्को भ्याकेन्सीतर्फ प्रवेश गरिरहेका छौँ। यो भ्याकेन्सी चाहिँ भनेको सेन्ट्रल हस्पिटलतर्फको भ्याकेन्सी रहेको छ र अहिले म सुरुमै तपाईँलाई यहाँनिर फोन नम्बर भनिदिइहाल्छु र भ्याकेन्सीको बारेमा के कति मागिएको छ भन्ने कुरा अहिले म जानकारी गराउँछु। फोन नम्बर भनेको चाहिँ 9854028531, 9828798351, त्यसै गरी 9854028532 रहेको छ। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अब के के मागिएको छ भन्दाखेरि नर्सिङ इन्स्ट्रक्टर, त्यसै गरी स्टाफ नर्स, होस्टेल वार्डेन, त्यसै गरी केयर गिभर अथवा अफिस हेल्पर भनेर मागिएको छ। जसमा भनेको चाहिँ नर्सिङ अफिसरको लागि चाहिँ बिएन अथवा बिएससी नर्सिङ गरेको हुनु पर्यो, जसमा 3 जना मागिएको छ। त्यसै गरी भनेको स्टाफ नर्समा पिसिएल नर्सिङ गरेको हुनु पर्यो, जसमा 5 जना मागिएको छ। त्यसै गरी होस्टेल वार्डेनमा भनेको एससी पास गरेको हुनु पर्यो, जसमा 2 जना मागिएको छ। त्यसै गरी भनेको केयर गिभर अथवा अफिस हेल्परमा भनेको तपाईँको 3 जना मागिएको छ, जसमा बेसिक ट्रेनिङ एन्ड नलेज भएको हुनु पर्यो भनेर उल्लेख गरिएको छ। र अब तपाईँसँग आवश्यक डकुमेन्टहरू भनेको चाहिँ cover letter, maintaining job title with curriculum vitae भनेको छ, तपाईँले एउटा सिभी बुझाउनु पर्यो। त्यसै गरी भनेको कपी अफ सिटिजनसिप अर्थात् नागरिकताको फोटोकपीहरू हुनु पर्यो। त्यसै गरी तपाईँले आफूले प्राप्त गरेको एकाडेमिक सर्टिफिकेट अर्थात् के कति पढ्नु भएको छ त्यसको ओरिजिनल डकुमेन्टको कपीहरू बुझाउनु पर्यो। त्यसै गरी भनेको तपाईँसँग at least 1 years of experience in related field भनेको छ, कम्तीमा 1 वर्षको चाहिँ तपाईँसँग अनुभव हुनु पर्यो भन्ने कुरा नि यहाँ उल्लेख गरिएको छ भने फ्रेसर can also apply भनेको छ। यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले एप्लाई गर्न चाहिँ सक्नुहुन्छ है भनेर यहाँनिर उल्लेख गरिएको छ। र सम्पर्क गर्ने तरिका अर्थात् मैले अघि नै फोन नम्बर पनि दिइसकेको छु, तपाईँले उक्त फोन नम्बरमा फोन गरेर पनि विस्तृत रूपमा जानकारी दिँदै फर्म भर्न सक्नुहुनेछ। ओके साथीहरू, त्यस पछाडि हामी अब अर्को भ्याकेन्सीलाई हेरिरहेका छौँ। भिडियोलाई लाइक गर्नुभएको छैन भने अनिवार्य लाइक गर्नुहोस् अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। हामीसँग भएको अर्को भ्याकेन्सी भनेको चाहिँ यहाँनिर वीर हस्पिटलतर्फको भ्याकेन्सी रहेको छ र जसमा 16 जना कर्मचारीहरू जो फार्मेसी असिस्टेन्ट अर्थात् डी फार्मेसी माग गरिएको छ। यहाँनिर भनिएको छ चिकित्सक वा स्वास्थ्यकर्मी करार सेवा व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076मा अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 को सोही अधीनमा रही यस प्रतिष्ठानले मिति 81 साल 5 महिना 4 को निर्णय बमोजिम यस अस्पतालमा तपसिल अनुसारको पद र तह र सङ्ख्यामा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र मिति 81 साल 5 महिना 21 गतेभित्रमा चाहिँ कार्यालय समयमा दरखास्त दिन सक्नुहुनेछ भनेर यहाँनिर उल्लेख गरिएको छ। र यहाँनिर पद भनेको चाहिँ फार्मेसी सहायक पाँचौं तह जम्मा 16 जना माग गरिएको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषय वा प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्नेछ भनिएको छ। र राजस्व दस्तुर भनेको चाहिँ 600 रुपियाँ रहेको छ। र अन्य विवरण भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। उमेरको हदमा फार्मेसी सहायकको पदमा 18 वर्ष पुरा भई दरखास्त दिने अन्तिम मितिको दिनसम्म 45 वर्ष ननाघेको हुनु पर्यो। त्यसै गरी आवश्यक योग्यता भनेको नेपाली नागरिक, त्यसै गरी कुनै पनि फौजदारी अभियोगको सजाय नपाएको, त्यसै गरी अन्य प्रचलित कानुन बमोजिम अयोग्य नभएको भनेको छ। छनौटको विधि भनेको लिखित र मौखिक परीक्षा भनेको छ भने परीक्षा मिति, समय र स्थान भनेको चाहिँ अस्पतालको वेबसाइट www.birhospital.gov.np मा प्रकाशित गरिनेछ भनेर यहाँनिर उल्लेख गरिएको छ। त्यस पछाडि अन्य कुरा तपाईँले आफैले स्क्रिनसट हानेर पनि हेर्न सक्नुहुनेछ भने यहाँनिर फर्म चाहिँ तपाईँले www.birhospital.gov.np मा चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ भनेर यहाँनिर उल्लेख गरिएको छ। र अन्य कुराहरू पनि तपाईँले यहाँनिरबाट आफैले हेर्न सक्नुहुनेछ। र तपाईँ यदि डी फार्मेसी गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले यो दिएको भ्याकेन्सीमा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। ओके, त्यस पछाडि अब हामी अर्को भ्याकेन्सीलाई हेरिरहेका छौँ। हामीसँग भएको अर्को भ्याकेन्सी भनेको चाहिँ कल्पना हेल्थ केयर सेन्टरतर्फको भ्याकेन्सी रहेको छ। यसमा चाहिँ भनेको हेल्थ असिस्टेन्ट 2 जना, ल्याब टेक्निसियन 2 जना, त्यसै गरी ल्याब असिस्टेन्ट 1 जना माग गरिएको छ। जसको लागि न्यूनतम योग्यता भनेको एनएचबिसी रजिस्टर्ड भनेको छ। त्यसै गरी एनएचबिसी रजिस्टर भनेको छ, तिनैवटामा देख्न सक्नुहुनेछ भने फ्रेसरले पनि एप्लाई गर्न सक्नुहुनेछ भनेर यहाँनिर उल्लेख गरिएको छ। र यहाँ उल्लेख गरिएको छ हेल्थ केयरको लागि तपसिल उल्लेखित पदमा करार सेवामा योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट चाहिँ आवेदन आह्वान गरिएको छ भनिएको छ। र यहाँनिर छैटौँ पटक प्रकाशित मिति भनिएको छ। मलाई लाग्छ यो भ्याकेन्सीलाई योभन्दा अगाडि पनि पाँचौँ पटकसम्म प्रकाशित गरिसकिएको र यो पदहरू चाहिँ त्यहाँनिर काम गर्न नआएको कारणले गर्दाखेरि छैटौँ पटक प्रकाशित गरिएको हुनसक्छ। सो तपाईँले यसमा भ्याकेन्सीमा एप्लाई गरेर चाहिँ जागिर खान सक्नुहुनेछ साथीहरू। अब यहाँनिर शर्तहरू उल्लेख गरिएको छ। दरखास्त फारम यस क्लिनिकको प्रशासन शाखामा उपलब्ध हुनेछ र दरखास्त फारमभरि कल्पना हेल्थ केयरको इमेलमा पठाउन सकिन्छ। कल्पना हेल्थ केयर सेन्टरको फेसबुक पेजमा फारम डाउनलोड गर्न सकिन्छ भनिएको छ। त्यसै गरी पेश गर्नुपर्ने कागजातहरू भनेको उम्मेद्वारको व्यक्तिगत विवरण, 2 प्रति पासपोर्ट साइजको फोटो, नेपाली नागरिकता, शैक्षिक योग्यता प्रमाणपत्र, काउन्सिल दर्ता प्रमाणपत्र र फोटोकपी भनेर उल्लेख गरिएको छ भने तपाईँको तलब स्केल भनेको चाहिँ आपसिक सहमति भनेको छ। त्यसै गरी उमेरको हद भनेको 18 वर्षदेखि 35 वर्षसम्म भनेको छ भने तपाईँको सम्बन्धित पदको अनुभवी उम्मेद्वारलाई विशेष प्राथमिकता दिइनेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी खाने तथा बस्ने व्यवस्था चाहिँ आफै गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। जिमेल भनेको चाहिँ kalpanahealth2077@gmail.com रहेको छ। अथवा तपाईँ यदि यस भ्याकेन्सीको बारेमा अन्य विस्तृत रूपमा जानकारी लिँदै फर्म भर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा 051 68 121, त्यसै गरी भनेको 98 61 35 43 86मा फोन गरेर पनि विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। ओके, त्यस पछाडि अब हामीसँग रहेको अर्को भ्याकेन्सी हेरिरहेका छौँ। यो चाहिँ भनेको फार्मेसी असिस्टेन्ट अर्थात् डी फार्मेसीको भ्याकेन्सी रहेको छ। यहाँनिर चाहिँ केही सङ्ख्या भनेको छ, ठ्याक्कै यति सङ्ख्या भनेर उल्लेख गरिएको छैन। तपाईँ अब यदि फार्मेसी असिस्टेन्ट हुनुहुन्छ भने सिधै फोन गरेर बुझ्न सक्नुहुनेछ। यसको लोकेसन भनेको चाहिँ विश्वज्योति कम्प्लेक्स जमल काठमाडौँ रहेको छ, काठमाडौँमा चाहिएको हो। र फोन नम्बर भनेको चाहिँ 01592 0190, त्यसै गरी भनेको 9801875750 रहेको छ। यो दिएको फोनमा चाहिँ तपाईँले आफैले कन्ट्याक्ट गरेर चाहिँ यो भ्याकेन्सीको बारेमा विस्तृत रूपमा बुझेर चाहिँ आफैले फर्म एप्लाई गरेर जागिर खान सक्नुहुनेछ। ओके, त्यस पछाडि अब हामी अर्को भ्याकेन्सी हेरिरहेका छौँ। यो चाहिँ कालीगण्डकी गाउँपालिकातर्फको भ्याकेन्सी रहेको छ। यसमा चाहिँ भनेको पशु चिकित्सक भेटनरी छैटौँ तहको एकजना माग गरिएको छ, जसमा चाहिँ यहाँनिर उल्लेख गरिएको छ यस कालीगण्डकी गाउँपालिकाको चालु आर्थिक वर्षको एक पालिका एक भेटनरी डाक्टर कार्यक्रम अन्तर्गत तपसिल बमोजिम पदमा सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएकाले इच्छुक व्यक्तिले 15 दिनभित्रमा चाहिँ फर्म एप्लाई गर्न सक्नुहुनेछ है भनेर चाहिँ प्रथम पटक सूचना प्रकाशित मिति 81 साल 5 महिना 16 गते यसरी उल्लेख गरिएको छ। र यो चाहिँ भनेको चाहिँ लुम्बिनी प्रदेश अन्तर्गतको भ्याकेन्सी रहेको छ। तपाईँले आफैले पनि यसलाई स्क्रिनसट हानेर हेर्न सक्नुहुनेछ। अब यहाँनिर शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शैक्षिक संस्थाबाट पशु विज्ञान विषयमा चाहिँ कम्तीमा स्नातक तह वा सोसरा उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भनेको छ भने उमेरको हद भनेको पुरुष 21 वर्ष पुरा भई 35 वर्ष नआएको र महिला 21 वर्ष पुरा भई 40 वर्ष नआएको हुनुपर्नेछ। तलब भत्ता भनेको गाउँपालिकाको नियमअनुसार हुनेछ भने आवेदन दस्तुर भनेको 1000 भनेर उल्लेख गरिएको छ। त्यसै गरी भनेको आवेदन दिने अन्तिम मिति भनेको 81 साल 5 महिना 30 गतेसम्म कार्यालय समयभित्र र उक्त दिन यदि सार्वजनिक बिदा पर्यो भने त्यसको भोलिपल्ट पाइनेछ भनेर उल्लेख गरिएको छ। र अब तपाईँ यदि यस भ्याकेन्सीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यस्तो अवस्थामा आफूले सम्पर्क गरेर पनि फर्म भर्न सक्नुहुनेछ, जसको लागि तपाईँले 9844 77 12 35मा फोन गरेर विस्तृत रूपमा जानकारी लिँदै फर्म एप्लाई गरेर जागिर खान सक्नुहुनेछ। ओके साथीहरू, यस पछाडि हामी अब अर्को भ्याकेन्सीलाई हेरिरहेका छौँ। भिडियोलाई सबैजनालाई एक लाइक गरिदिनुहोस् अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि अनिवार्य कमेन्ट गर्नुहोस्। हामीसँग भएको यो भ्याकेन्सी चाहिँ भनेको शिक्षण अस्पताल महाराजगञ्जतर्फको भ्याकेन्सी रहेको छ, जसको प्रथम पटक सूचना प्रकाशित मिति 81 साल 5 महिना 17 गते रहेको छ, जसमा चाहिँ रेडियोलोजिस्ट त्यसै गरी भनेको कार्डियोलोजी माग गरिएको छ, जसमा योग्यता भनेको रेडियोलोजीमा एमडी वा सोसर गरेको छ भने कार्डियोलोजीमा डिएम एमडी वा सोसर भनेको छ, जसमा एक एकजना कर्मचारी माग गरिएको छ। र यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ 81 साल भदौ 23 गते कार्यालय समयभित्र 5 वर्षभित्रमा चाहिँ त्रिवी शिक्षण अस्पतालको हिमालय ब्याङ्क महाराजगञ्जको यो खाता नम्बरमा भौचर भरेर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भनिएको छ। अब अन्य कुराहरू तपाईँले यहाँनिर आफैले पनि हेर्न सक्नुहुनेछ, जसमा भनिएको छ फारम साथ संलग्न गर्नुपर्ने कागजातहरूमा एसएलसी लगायत सोभन्दा माथिका सम्पूर्ण शैक्षिक योग्यताको प्रमाणपत्रहरूको प्रतिलिपि, त्यसै गरी नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको रजिस्ट्रेसनको प्रतिलिपि, त्यसै गरी विदेशमा अध्ययन गरेकाहरूको शैक्षिक योग्यताको समकक्षका निर्धारण गरिएको प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी पासपोर्ट साइजको फोटो 2 प्रति भनेर उल्लेख गरिएको छ। तपाईँको सम्पर्क मिति भनेको चाहिँ 81 साल 5 महिना 25 गते रहेको छ भने परीक्षाको किसिम भनेको लिखित रहनेछ र परीक्षा मिति भनेको सम्पर्क मितिमा तोकिनेछ भनेर यहाँनिर उल्लेख गरिएको छ। ओके, त्यस पछाडि अब हामी अर्को भ्याकेन्सीलाई हेरिरहेका छौँ। यो चाहिँ रामपुर नगरपालिकाको कार्यालय लुम्बिनी प्रदेशतर्फको रहेको छ, जसमा अयब 2 जना र अनमी 1 जना माग गरिएको छ। यसको प्रथम पटक सूचना प्रकाशित मिति 5 महिना 5 गते छ भने तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मितिले 15 दिनभित्रमा चाहिँ फर्म भर्न सक्नुहुनेछ, जसमा अयब 2 जना माग गरिएको छ, त्यसै गरी अनमी 1 जना माग गरिएको छ। 2 जनाको फर्म भर्नको लागि 5-5 सय रुपियाँ शुल्क लाग्छ भनेर उल्लेख गरिएको छ भने परीक्षाको किसिम भनेको चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ भनेर यहाँनिर जानकारी गराएको छ। अब तपाईँले दरखास्तका साथ पेश गर्नुपर्ने कागजात भनेको चाहिँ यहाँनिर नागरिकताको प्रतिलिपि, त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी अनुभव छ भने त्यसको प्रतिलिपि लगायतका विभिन्न कुराहरू चाहिँ उल्लेख गर्नु भनेर यहाँनिर तपाईँलाई जानकारी गराएको छ। त्यसै गरी तलब सुविधा भनेको कार्यालयको नियमअनुसार हुनेछ भनिएको छ भने यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यस्तो अवस्थामा 9857074145 अथवा 9857060569मा फोन गरेर पनि विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, त्यस पछाडि हामी अब अर्को भ्याकेन्सीमा पुगिसकेका छौँ। अर्को भ्याकेन्सी भनेको शङ्खरापुर नगरपालिकाको भ्याकेन्सी रहेको छ, जसमा चाहिँ प्रथम पटक सूचना प्रकाशित मिति भनेको 81 साल 5 महिना 10 गते रहेको छ। र यहाँनिर चाहिँ भनेको यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यस्तो अवस्थामा यो मितिले 15 दिनभित्र चाहिँ फर्म एप्लाई गर्न सक्नुहुनेछ। जसको लागि भनेको फार्मेसी सहायक पाँचौँ तहको एकजना माग गरिएको छ। त्यसै गरी भनेको रोजगार सहायक पाँचौँ एकजना माग गरिएको छ। कृषि सहजकर्ता चारजना माग गरिएको छ। त्यसै गरी सामाजिक परिचालक महिला एकजना माग गरिएको छ। र मैले यस भ्याकेन्सीको बारेमा डिटेल रूपमा चाहिँ अगाडिको जुन 400-500 जनाको भ्याकेन्सी रहेको थियो, लगभग 500 जना जति मागिएको थियो त्यो भ्याकेन्सीमा, र मैले त्यहाँनिर चाहिँ विस्तृत रूपमा डिटेल रूपमा चाहिँ यो लगायतका यस्ता सयौँवटा भ्याकेन्सी छन् ती सबैको बारेमा मैले जानकारी गराइदिएको छु। र साथीहरू, हामीसँग भएको अन्तिम भ्याकेन्सी पनि यही रहेको छ। योभन्दा बाँकी भ्याकेन्सीहरू मैले 1-2 दिन अगाडि मात्रै यस युट्युब च्यानलमा भिडियो अपलोड गरेको छु। मैले सुरुमै पनि जानकारी गराइसकेको छु कि उक्त भ्याकेन्सीहरूको डेट अझै पनि लगभग 1 महिना जति बाँकी रहेको छ। सो तपाईँहरूले एकदम धेरै मात्रामा रहेको उक्त भ्याकेन्सी चाहिँ हेरेर सजिलैसँग जागिरमा एप्लाई गरेर जागिर खान सक्नुहुनेछ। किनभने म उक्त भ्याकेन्सी यदि हेर्नुभयो भने विश्वास मान्दछु कि तपाईँहरूले त्यहाँबाट एउटा न एउटा पदमा जागिर खान सक्नुहुनेछ, किनभने त्यहाँ एकदम धेरै मात्रामा आधिकारिक स्रोतका यस्तै खालका भ्याकेन्सीहरू राखेको छु। सो तपाईँले उक्त भिडियो नछुटाउनु होला। मैले यस युट्युब च्यानलमा अपलोड गरेका सबै भिडियोहरूको डेट लगभग लगभग अहिलेसम्म सकिएको छैन होला। सो अनिवार्य सबै भिडियोहरू चेक गर्दै जानुहोला। ओके, अब हामी आजको यस भिडियोको अन्तिम अन्तिम खण्डमा आइपुगिसकेका छौँ। भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने सबैजनाले एक एक लाइक गरिदिनुहोस् अनि आउने दिनहरूमा कुन ठाउँबाट कुन पद चाहनुहुन्छ त्यो पनि अनिवार्य कमेन्ट गर्नुहोस्। साथै तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि अनिवार्य यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।